सेवा सेमुन सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई केएचआर मिनी ब्लगमा स्वागत छ। सो साथीहरू, आज चाहिँ तपाईहरुलाई चाहिँ मैले थोरै जानकारीमूलक भिडियो लिएर आइसकेको छु। कतिजनाले त थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला, थाहा नहुनेले भिडियोमा पुरा हेरेर साथ दिनुहोला र बुझ्नुहोला, किनभने यो भिडियो चाहिँ एकदम आवश्यकपूर्ण रहेको भएको भएर मैले पनि तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। धेरै कुरा नगरौँ, बाँकी भिडियोमा। के तपाई युएई जाँदै हुनुहुन्छ कि युएई भर्खरै गइसक्नु भएको छ? यदि गइसक्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि। सो गाइज हैन, मैले चाहिँ के को विषयमा भन्न गइरहेको छु, तपाईहरुले कतिजनाले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। आज भनेको मेरो भिडियो चाहिँ इन्सुरेन्सको बारेमा रहेको छ, युएई इन्सुरेन्स हैन, जसलाई चाहिँ आईएलओई है। यो आईएलओई को फुल फर्म भनेको चाहिँ इनभोलेन्टरी लस अफ इम्प्लोइमेन्ट। यो गर्न चाहिँ एकदम आवश्यक छ। तपाईहरुले यो कुरा याद गर्नुहोस् कि यो भिडियो मार्फत तपाईहरुलाई म के जानकारी गराउँछु भने इन्सुरेन्स एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने इन्सुरेन्स तपाईहरुले गर्नुभयो भने तपाईहरुको कुनै पनि कारणवश जागिर सकिएको खण्डमा तपाईहरुलाई यस इन्सुरेन्सले धेरै धेरै भन्दा धेरै नै सहयोग गर्नेछ। सो तपाईहरुले कतिजनाले त टपिक हेरेर पनि थाहा पाइसक्नुभयो होला, टपिक सुनेर पनि हैन। यसमा चाहिँ तपाईको स्यालेरी अनुसार तपाईहरुले पेमेन्ट गर्नुपर्ने हुन्छ, जसको जति स्यालेरी छ हैन, अब यसमा चाहिँ क्याटेगोरी वाइज हुन्छ हैन। सो गाइज, मैले पनि गरिसकेको छु। यो चाहिँ तपाईहरुले चाहिँ तपाईहरु आएदेखिको 3 महिनाभित्रमा चाहिँ गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईहरुलाई चाहिँ युएई को ल अनुसार फाइन लाग्नेछ, जुन चाहिँ 400, यहाँकै करेन्सी 400 लाग्नेछ। सो साथीहरु, तपाईहरुलाई चाहिँ म के भन्छु भने इन्सुरेन्स गर्नुहोला, इन्सुरेन्स गर्न नबिर्सिनुहोला, किनभने भोलिको दिनमा तपाईलाई यसैले सहयोग गर्नेछ। तपाईहरुलाई चाहिँ इन्सुरेन्स गर्ने क्रममा चाहिँ सोधिने कुराहरू चाहिँ के के हो भने एउटा पासपोर्ट नम्बर, तपाईहरुको बेसिक स्यालेरी र फोन नम्बर। फोन नम्बरमा चाहिँ तपाईहरुको ओटिपी आउने गर्दछ र त्यो ओटिपी तपाईहरुले लगाउनु पर्ने हुनेछ। र साथीहरु, तपाईहरु चाहिँ यो चाहिँ कस्तोमा गर्छ, कहाँ गर्छ भनेर कन्फ्युज हुनुहुन्छ भने यो चाहिँ तपाईहरुले टाइपिङ सेन्टरमा गएर पनि गर्न सक्नुहुन्छ र सेल्फ मोबाइलमा गएर गर्न सक्नुहुन्छ। मैले चाहिँ टाइपिङ सेन्टरमा गरेर लिएर आएको छु साथीहरु हैन। यसको चाहिँ दुईटा पेज हुन्छ। तपाईहरुको अहिलेको समयमा भनेको चाहिँ तपाईहरुले 2 वर्षको रहेको छ यो इन्सुरेन्स, पहिला चाहिँ 1 वर्षको पनि थियो। सो अहिले चाहिँ 2 वर्षको रहेको छ। तपाईहरुले गर्न नबिर्सिनु होला, नछुटाउनु होला। सो गाइस हैन, तपाईहरुले चाहिँ इन्सुरेन्स कति लाग्छ, के लाग्छ भनेर सोचिरहनु भएको छ भने तपाईहरुको 1 वर्षको पहिलाको समयमा 1 वर्षको हुँदाखेरि चाहिँ टाइपिङ सेन्टरमा 70 यहाँको करेन्सी लाग्थ्यो भने अहिले चाहिँ 2 वर्षकोलाई 140 लाग्नेछ हैन। र यसको एक्ज्याक्टली भनेको चाहिँ तपाईहरुले चाहिँ खासमा चाहिँ 60 भ्याटसँग गरेर 63, यहाँको 63 करेन्सी हो र केही चार्जहरू लाग्नेछ। चार्जहरू लागेको भएर चाहिँ तपाईहरुले चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ टाइपिङ सेन्टरमा र मोबाइलमा पनि तपाईहरुले आफै सेल्फ गर्न सक्नुहुन्छ। यहाँनिर चार्ज भनेको चाहिँ तपाईहरुलाई भ्याट भनेको चाहिँ 5% लाग्नेछ हैन। तपाईहरुलाई 5% वर्षको 3 रुपियाँले चाहिँ 5% लाग्नेछ र 2 वर्ष गर्दाखेरि यहाँको 6 रुपियाँ लाग्नेछ। सो त्यो भएर 60 60 त अब तपाईहरुले हिसाब गरि नै सक्नु भइसक्यो, 120 हुन्छ। 120 र 6 रुपियाँ चाहिँ तपाईहरुको चार्ज भ्याट लागेको भएर चाहिँ तपाईहरुले चाहिँ 126 रुपियाँ पेमेन्ट गर्नुहुन्छ र उहाँहरूले आफ्नो काम गरे बापत पारिश्रमिक लिनुहुनेछ। सो त्यसै कारणले तपाईहरुलाई चाहिँ टोटली 2 वर्षको गर्दाखेरि 140 लाग्नेछ। साथीहरु, तपाईहरुलाई आजको मेरो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला।